Sir.
Good evening sir.
ल हेर्नु है, एकदम बेसिकदेखि यो सुमित सर, अस्ति एक दुई दिन त हजुरले पढ्नु भएको छ, त्यही पनि यसो बस्नु न है। यहाँ सरहरू सब नयाँ हुनुहुन्छ, बिस्तारै अब यही क्लासमा जाउँला हामी चाहिँ।
हस्।
ल हेर्नु, एकदम बेसिकवालाले पनि चार्ट ओपन गर्दाखेरि चाहिँ ट्रेडिङ भ्यूबाट चाहिँ हेर्नु होला चार्टलाई चाहिँ है। त्यो मलाई पनि सोध्नु, पर्सनल्ली मेसेज गरेर सोद्धा पनि हुन्छ, कसैलाई चार्ट हेर्न आउँदैन, ड्रइङ टुलहरू चाहिँ त्यो मलाई पर्सनल्ली मेसेज गर्दा पनि हुन्छ, म भनिदिइहाल्छु। अहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भनेपछि एकदम बेसिक हुनुहुन्छ, केही पनि थाहा छैन भनेपछि अहिले हजुरलाई केही पनि गर्नु परेन है। एकाउन्टहरू बनाउनेदेखि लिएर त्यो यताउता केही पनि गर्नु पर्दैन। अहिले चाहिँ मैले जसरी पढाएको छु त्यो बुझ्नुहोस् मात्रै, अनि बुझेको कुराहरूलाई चाहिँ आफूले पनि ट्राई गर्नु है। अहिले यहाँ क्लास पढिसकेपछि चाहिँ भोलि दिउँसोतिर अथवा बिहानतिर कतिखेर फ्री हुनुहुन्छ, आफूले पनि यसो चार्टहरू पनि हेर्नु अनि ड्र गर्नु, त्यस्तो गाह्रो केही छैन।
ए।
हामीले एक घन्टा कुराहरू पढ्दै जान्छौँ, त्यही एउटा कुरालाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेहरूबाट हामीले हेर्छौँ है। हाम्रो लेभलमा आउँदाखेरि कसरी आइरहेको छ, जाँदाखेरि कसरी गइरहेको छ, रियाक्ट कसरी गरिरहेको छ, यिनी हेर्छौँ। त्यही भएर त्यस्तो गाह्रो केही पनि छैन है। अरू केही पनि बुझ्नु पर्दैन, एकदम बेसिकै हुनुहुन्छ भनेपछि सिधै मैले कन्सेप्टै पढाएँ।
भाइ कस्तो सुत्यो कति बजेर?
एकाउन्ट
हजुर।
सर माइक युज गर्नु नै सर।
ए ए हजुर हजुर।
ल ठिक छ, 17 जना भयौँ भन्नु चाहिँ है। ल ठिक छ, एकछिनमा चाहिँ अब सुरु गरौँला है। एकाउन्टहरू बनाउने अनि चार्टहरू कताबाट हेर्ने, यो चार्ट हेर्दाखेरि चाहिँ हजुरले ट्रेडिङ भ्यूको चार्ट हेर्नु होला है। अनि ड्रइङ गर्ने टुल्सहरू त अनि हरिजन्टल रे चाहिन्छ हामीलाई है। अब ल्यापटपदेखि हेर्दै हुनुहुन्छ भनेपछि पनि यो साइडमा हुन्छ हाम्रो ड्रइङ टुल्सहरू चाहिँ है। यो साइडतिर गएर हेर्नु होला, यहाँ फर्स्ट सेकेन्डतिर यतातिर है ट्रेन लाइनहरू, यहाँ ड्रइङ गर्ने टुल्सहरू हुन्छ। कसैलाई पनि आएन भनेपछि मलाई सोध्नु ल पर्सनल्ली मेसेज गरेर, क्लासमा किन गर्ने, यो त बुझिन्छ एकैछिनको भयो। कतिजना भयौँ, 18 जना भयौँ। अब चाहिँ सुरु गर्नुपर्छ है। हाम्रो सरहरू लगभग आउनु भएको छ। ल ठिक छ, अब हेर्नुहोस् स्टार्ट गरेँ है त मैले, अरू आउँदै गर्नुहुन्छ।
हुन्छ सर, हुन्छ।
मैले चाहिँ
त्यो जर्नल नि बनाउनु पर्छ सर?
जर्नल बनाउँदा राम्रो, अहिलेको लागि चाहिँ अलि परेन, पछि पछि हजुरले अब स्ट्राटेजी एउटै हो सर होइन। त्यो स्ट्राटेजीहरूमा तपाईँले दुई चारवटा स्ट्राटेजी भएको भए त अनि कुन कुनमा गयो कुनमा गएन त्यो रेकर्ड राख्नुपर्छ। हाम्रोमा परेन, हाम्रोमा तपाईँले फोनमा ट्रेडहरू नहान्नु पर्दैन, अरू लेभल बाहेक अरू ठाउँमा गएर ट्रेड नहान्नुहोस्, पर्दैन त्यसरी बनाउन। बनाउनु राम्रो, तर हाम्रो स्ट्राटेजीमै तपाईँको डिसिप्लिन छ क्या सर होइन।
ए। ए।
हामीले गर्दाखेरि जहिले पनि होइन यो चार्टमा हायर टाइम फ्रेमलाई युज गरेर गइरहेको हुन्छौँ। सबैभन्दा ठुलो टाइम फ्रेम भनेको हाम्रो लागि डेली र विकली हो है। यिनी क्यान्डलहरू जति पनि छन् यो एक दिनमा बनेको क्यान्डल हो। एक दिनभित्र पनि हामीसँग आवरलीको क्यान्डलहरू 24वटा बन्छ, मार्केट 24 घन्टा ओपन हुन्छ है। त्यसपछि 4 आवर्सको क्यान्डल 4-4 घन्टामा पनि 1 घन्टा क्यान्डलहरू बन्छ। अनि त्यही भएर यो मार्केट चाहिँ पुरै फ्र्याक्टल छ है। अहिले जस्तै मैले यो ठाउँमा गएर यो हामीसँग त डेलीको क्यान्डल हो एउटा है, यो डेलीको क्यान्डललाई मैले यसरी ड्र गरेँ है, रुक्नु है, ड्र गर्ने टुल्स पनि कता गएछ अहिले। यसरी मैले ड्र गरेँ भनेपछि लाइन ताने डेलीको लाइनमा है, डेलीको क्यान्डलमा लाइन ताने भनेपछि आवरलीको चार्टमा गएपछि त्यो लाइन यहाँ छ हेर्नुहोस्, त्यसभित्र पनि यति धेरै क्यान्डलहरू छन्। 4 आवर्समा जानुहुन्छ भनेपछि पनि लगभग 24 घन्टाको टाइम अनुसार चाहिँ हरेक क्यान्डलहरू चाहिँ 4-4 घन्टाको नि यिनी चाहिँ। अब यो चाहिँ हरेक क्यान्डलहरू एक एक घन्टाको भए, लोवर टाइम फ्रेम जति लोवर टाइम फ्रेममा जानुहुन्छ त्यति धेरै क्यान्डलहरू बन्छ। यसको मतलब हामीलाई कन्फ्युज हुन्छ हेर्नुहोस्। त्यही भएर हामी लोवर टाइम फ्रेमलाई हेर्दैनौँ, हामीले 5 मिनट 15 मिनट 10-20 मिनटको केही पनि हेर्दैनौँ। हामीले हेर्ने भनेको चाहिँ डेली 4 आवर्स अनि 1 आवर, कहिलेकाहीँ चाहिँ विकली पनि हेर्छौँ। अब यति हो हामीले हेर्ने, यसलाई मात्रै हेऱ्यौँ भनेपछि हामी कन्फ्युज चाहिँ हुन्नौँ है। त्यसरी त्यो सानो टाइम फ्रेममा गएर कुनलाई लिने, कुन पार्टलाई लिने नलिने त्यो कन्फ्युज भइन्छ। त्यही भएर यिनलाई चाहिँ हेर्नु परेन। हायर टाइम फ्रेमले युज गरिसकेपछि हजुरलाई धेरै त्यो लेभलहरू पनि बन्दैन, थोरै लेभल बन्छ, मिठो लेभल बन्छ है। म्यानिपुलेसन मार्केट हुने भनेको लोवर टाइम फ्रेममा हेर्नुहोस्, जति पनि बिग प्लेयरहरूले म्यानिपुलेसन गर्छ मार्केटमा त्यो गर्ने भनेको लोवर टाइम फ्रेममा, हायर टाइम फ्रेममा खासै म्यानिपुलेसन गर्दैन। त्यही भएर हामीले नै हायर टाइम फ्रेममा हेर्छौँ है। अब हेर्नुहोस्, अब यो मार्केट चाहिँ कसरी चल्छ, मार्केट चल्ने भनेको नै सपोर्ट र रेसिस्टेन्समा हो है। सपोर्टबाट चाहिँ मार्केट जहिले बाई जान्छ र रेसिस्टेन्सबाट चाहिँ मार्केट के हुन्छ त, सेल हुन्छ। हेर्नु, बुझ्नुभयो नि। जस्तै यो हामीसँग एउटा सपोर्ट छ, सपोर्टमा आइसकेपछि मार्केट है यसरी चल्दै चल्दै सपोर्टमा आयो, यो लेभलबाट कहाँ पुग्यो, यो यसरी सर र बाहिर जान्छ। हेर्नुहोस्, रेसिस्टेन्समा पुगिसकेपछि चाहिँ मार्केट सेलिङ आउँछ। मार्केट चल्ने नै यहीमा हो, सपोर्ट र रेसिस्टेन्समै मार्केट चल्ने चाहिँ। हेर्नुहोस्, सपोर्टबाट हामीले बाई हेर्ने भयौँ, रेसिस्टेन्सबाट चाहिँ सेल हेर्छौँ। तर हामीले गर्दाखेरि चाहिँ रेसिस्टेन्सबाट सेल चाहिँ गर्दैनौँ है। हामीले गोल्ड गर्दाखेरि हामीले गोल्डमा सेलिङ हेर्दैनौँ, किन भन्दाखेरि गोल्डमा सेलिङ अलिकति एकुरेट चल्दैन, जतिखेर पनि आउन सक्छ गोल्डमा है। त्यही भएर हामीले सकेसम्म बाइकको ट्रेडहरू मात्रै हेर्छौँ अहिलेको लागि। अब बुझ्नको लागि चाहिँ अब बुझिराख्नुहोस् हामीसँग। जस्तै हेर्नु है, यो जुन लाइन छ अलिक कुनलाई सपोर्ट भन्ने र कुनलाई रेसिस्टेन्स भन्ने म एकछिनमा भनिदिन्छु। जस्तै हामीसँग यो दुईवटा पार्ट भयो है, मार्केट चल्ने भनेको यो भित्र चल्छ। हेर्नुहोस्, योबाट बाई जाने भयो सपोर्टबाट, रेसिस्टेन्सबाट त सेल आउने भयो। अब हामीले सपोर्ट चाहिँ कसलाई भन्ने त है? अब हामीले सपोर्ट पनि लोवर टाइम फ्रेममा गएर कुनै पार्टलाई पनि लिँदैनौँ। हेर्नुहोस्, सिधै डेलीको चार्टमा जानुहोस्। यो डेलीको चार्टमा गइसकेपछि अब म भनिदिन्छु सपोर्ट कसलाई लिने र रेसिस्टेन्स कसलाई लिने भन्ने कुरा। हामीले युज चाहिँ अलिक धेरै लाइन चार्टलाई युज गर्छौँ है, सबैले बुझ्नुभयो नि। हामीले क्यान्डलको चार्टभन्दा पनि धेरै लाइन चार्ट युज गर्छौँ, किन भन्दाखेरि हामीलाई सपोर्ट र रेसिस्टेन्स पत्ता लगाउनको लागि चाहिँ यो लाइन चार्ट चाहिँ अलिक सजिलो हुन्छ है। हेर्नु है, जस्तै लाइन चार्टमा बनेको जति पनि भी फर्मेसन छ त्यो हाम्रो लागि सपोर्ट हो, बुझ्नु है। लाइन चार्टमा बनेको जति पनि भी फर्मेसनको सपोर्ट छ त्यो हाम्रो लागि सपोर्ट हो। सर सुन्नु न, भन्नु न, लाइन चार्टमा बनेको भी फर्मेसन हाम्रो लागि सपोर्ट हो। जति पनि भी छ हेर्नु, सानो भी भए पनि हाम्रो लागि सपोर्ट हो, यहाँबाट बाई जान्छ मार्केट। अलिक ठुलो भी भए पनि बाई हाम्रो लागि सपोर्टै हो है। भी जति पनि छ त्यो हाम्रो लागि सपोर्ट हो। हेर्नुहोस्, यदि तपाईँको भीको लेभलमा मार्केट आयो भनेपछि हामीले बाई गर्छौँ। जस्तै म देखाइदिन्छु ल, हेर्नु, जस्तै हेर्नु है, हेर्नु म अलिकति कट गरेँ ल, हेर्नु, जस्तै यो लाइन चार्टको के हो त, भी हो नि। हेर्नुहोस्, भीलाई गएर ट्याक्क टुप्पोलाई गएर ड्र गर्ने यसरी। अब मैले भर्खर के भनेको, हामीले जहिले पनि सपोर्टबाट बाई गर्छौँ। अब मार्केटको प्राइस हेर्नुहोस् यति माथि छ, यदि मार्केट खसेर तलतिर आयो भनेपछि चाहिँ जुन यो लेभल सपोर्टमा आइसक्यो, ल हेर्नु, खसेर सपोर्टमा आइसकेपछि हाम्रो यो भी फर्मेसनको सपोर्टमा मार्केट आएको छ भनेपछि यो हाम्रो एउटा बाइङ लेभल हो। यो लेभलदेखि चाहिँ हामीले बाई गर्छौँ। हेर्नु, बुझ्नुभयो नि। त्यसपछि के भयो, मार्केट बाइङ आएको छ, बुझ्नुभयो नि। भी फर्मेसनको सपोर्टबाट चाहिँ जहिले हामीले बाई गर्छौँ। अर्को हेर्नुहोस्, यसमा गएर पनि हेर्न सक्नुहुन्छ। ल हेर्नु है, सबै भी इम्पोर्टेन्ट हुन्छ है। यो पनि हाम्रो यो र्यालीभरिमा भी कतै छैन, ए यहाँ छ भी, हेर्नु है, सिधै यो ट्याक्क भीलाई गएर ड्र गरिदिने। अब अर्को दिन हामीले के गर्छौँ त, भी फर्मेसनमा आइसकेपछि चाहिँ कन्फर्मेसनहरू कुरेर नै जाने हो। यत्तिकै भीमा आउने बित्तिकै बाई त गर्दैनौँ, यसमा पनि हाम्रो एउटा करेक्ट क्रेड एरियाहरू हेरेर नै जान्छौँ। ट्याक्क भी फर्मेसनमा आइसकेपछि के हुन्छ त, हाम्रो बाई सुरु हुन्छ। हेर्नुहोस्, त्यो लेभलदेखि के भयो, मार्केटमा बाइङ भएको छ। त्यसपछि पनि हेर्नु, यहाँ लाइन चार्टको भी फर्मेसनको सपोर्ट थियो हामीसँग, जहाँबाट मार्केटले ट्याप गरेर बाई पनि गएको छ। फेरि यहाँ माथि गएर अर्को भी क्रिएट गरिदियो। ल हेर्नु, यो हाम्रो लागि के हो, यो पनि त सपोर्ट हो, हामीले यहाँबाट पनि बाई हेर्छौँ। ल हेर्नुहोस्, जतिचोटि आउँछ सपोर्टमा है, जस्तै अब यो मार्केटले है यहीँदेखि माथि गयो है, माथि त गयो मार्केट। ल हेर्नु, विक अलि तलतिर आएर गएको छ, केही फरक पर्दैन, माथि त गयो मार्केटले, बुलिसै गयो। तर यसरी घुमेर फेरि यो लेभलमा आउँछ भनेपछि फेरि हाम्रो यही नै हाम्रो बाइङ जोन हुन्छ। किन भन्दाखेरि यो त भी हो नि त, जहाँबाट राम्रो बाइङ पनि गएको छ। हेर्नुहोस्, यो बिग प्लेयरहरूले लगेको बाई हो यो। त्यही भएर इन फ्युचर मार्केटले 2-3 दिन 4-5 दिनपछि आयो भनेपछि फेरि हाम्रो यही नै बाइङ जोन हुन्छ। हेर्नु है, हेर्नु सेलिङ आयो, भी फर्मेसनमा ट्याप गऱ्यो है, त्यो लेभलमा आयो है, यो भी फर्मेसन जुन थियो हाम्रो त्यो लेभलमा ट्याप गऱ्यो। त्यसपछि मार्केट के भएको छ, पुरै क्लिन बाई, देख्नु भएको छ नि। अब हेर्नुहोस् यहाँ, अब फेरि हेर्नु है, ल हेर्नु, यो बाई कहाँबाट गएको, सपोर्टबाट गएको, यो बाई पनि सपोर्टबाट गएको र यहाँ दुईवटा जुन बाई गयो यो पनि हाम्रो भी फर्मेसनकै सपोर्टबाट बाई गएको छ। अब फेरि यत्रो र्यालीमा तिनवटा भी त बाई गयो, ठिक छ। अब हामीसँग फेरि नयाँ भी क्रिएट यहाँ भएको छ, हेर्नु है। मैले अघि नै सुरुमै भने हामीले सेल हेर्दैनौँ, हामीले हेर्ने भनेको बाई मात्रै हो। बाइङ हाम्रो एकुरेट चल्छ, सेल चाहिँ अलिकति क्लिन चल्दैन, सेलमा फोमो हुन्छ, त्यो कहिले लेभलबाट चल्छ कहिले लेभलबाट चल्दैन, कहिले बाई जान्छ त्यहीबाट कहिले रेस्पेक्ट गर्दैन। बरु बाइङ लेभल चाहिँ अलिकति राम्रोसँग रेस्पेक्ट गर्छ गोल्डले, त्यही भएर चाहिँ बाइङ अलिकति राम्रो चल्छ, त्यही भएर हामीले बाई हेर्छौँ है। हेर्नु, जस्तै हामीसँग यहाँ पनि एउटा भी छ, हेर्नुभयो नि, यो पनि हाम्रो के हो त, एउटा भी फर्मेसनको सपोर्ट हो। अब हामीले त के गर्छौँ भनेपछि केही पनि गर्दैनौँ, डेलीको यो भी फर्मेसनको सपोर्ट हो होइन।
आवरली जान्छौँ हामी। आवरलीमा गएर चाहिँ भी फर्मेसनको सपोर्ट यहाँ छ। जति बेला यो सपोर्टमा आउँछ, जस्तै होइन अझै आएन, आयो, यो सपोर्टमा आयो। अब हामीले के गर्छौँ त, सपोर्टमा आउँदैछ अझै यो लाइनमा है। ल रोक्नुहोस्, यो सपोर्टमा आइसकेपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँदेखि हाम्रो बाइङ सुरु हुन्छ। हेर्नु यो लेभलदेखि हाम्रो बाइङ सुरु हुन्छ। स्टप लसलाई एउटा एमाउन्टमा राखेर है, एउटा ठाउँमा स्टप लस राखेर चाहिँ यसरी हामी चाहिँ टिपीको लागि जान्छौँ। हेर्नु अब तपाईँको मार्केट के भयो त, सपोर्टमा आयो, आफैबाट बाइङ गयो। यो हजुरको लागि के हो त, यो हाम्रो लागि प्रफिट हो। अनि यो बुक गरिदिने यसरी है। अहिले त मैले हल्का तपाईँलाई यो डेमो टाइपको देखाएको छु, बिस्तारै यस्तै गरी नै हामी जान्छौँ है। यो चाहिँ के भयो, मार्केटले बाइङ गएको छ डेलीको भी फर्मेसनबाट। हेर्नुहोस् त कस्तो मिठो बाई गयो, देख्नुभएको छ नि। ठिक छ, कसैलाई केही कन्फ्युज छ? कति सजिलो छ है, सब प्रो भइसक्नुभयो जस्तो लाग्यो मलाई एकै दिनमा।
यसो हेरेर मान्छेले देखिन्छ नि सर।
कहाँ त्यस्तो
अघि टिपी हेर्नुभएको थियो, कसरी हेर्नुभएको थियो तपाईँले?
हजुर,
टिपी।
यो भी फर्मेसनको सपोर्ट हेर्नु है, जस्तै यो भी फर्मेसनको हामीसँग सपोर्ट छ, यो सपोर्टमा चाहिँ म लोवर टाइम फ्रेममा जान्छु होइन।
हजुर
अब यो सपोर्ट हामीसँग यो लाइनमा सपोर्ट छ, यदि यो सपोर्टमा मार्केटले आउँछ हेर्नु ट्याक्क लिग्यो अपसाइड छ।
हजुर, लिग्यो।
अब हाम्रो के हुन्छ भनेपछि सर हाम्रो स्ट्राटेजी अनुसार यसबाट हामीले पक्र्छौँ हेर्नुहोस्, यो लोबाट होइन, डेलीको लोबाट पक्र्छौँ, स्टप लसलाई 40 पिप्सको राख्छौँ, अनि हामी जाने भनेको 200 पिप्सको लागि यसरी जान्छौँ। यो अरूले नयाँले त बुझ्नु न, बिस्तारै रोक्नु है। अनि यो चाहिँ हाम्रो हुन्छ सर, नर्मल्ली पनि हामीले यति लिन्छौँ। भी फर्मेसनको सपोर्टबाट बाई त सर पवन सरको आवाज आहा माइकबाट यसो म्युट गर्नु न है।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
म ढिला भएँ है, 8 मिनट 9 मिनट, 8.5 मिनट 9 मिनट ढिला भएछु, सरी।
अरे
म एउटा कुरो चाहिँ रिक्वेस्ट गर्न खोजेँ सरलाई।
भन न।
यो हाम्रो क्लासहरूको भिडियो चाहिँ यसो रेकर्डिङ गर्न पाए पनि हुन्थ्यो सर।
गर्दैछु सर, गरेछु
हो है,
रेकर्ड।
हेलो सर, एकचोटि मेरो पनि सुनिदिनु न।
यो चाहिँ कस्तो भने छुट्यो भने रिक्याप गर्न पाइयो नि।
हजुर सर, हजुर रेकर्ड गर्दैछु, यो भिडियो रेकर्डै छ, मैले सुरुदेखि नै गर्दैछु।
है।
अहिले म पोस्ट गरेर भोलि हजुरलाई लिङ्क पठाइदिन्छु है भिडियोको।
Thank you, thank you.
हुन्छ सर, हुन्छ।
हेलो सर,
हजुर
त्यो के भन्छ नि, मेरो एउटा क्वेसन थियो कि तपाईँले त्यो भीदेखि बाई गर्ने भन्नुभयो नि होइन?
हजुर,
अब के हुन्छ भन्दाखेरि ठ्याक्क त्यो चाहिँ रेसिस्टेन्स चाहिँ ए होइन के अरे त्यो रेसिस्टेन्स माथि गइसकेपछि त फेरि त्यो के हुन्छ अरे त्यो
रेसिस्टेन्स बिकम सपोर्ट,
सपोर्ट हुन्छ नि, अनि ठ्याक्क सपोर्ट बनेर फेरि पुल ब्याक आएर अनि फेरि जान्छ नि त्यो माथि।
त्यो आउँछ सर, त्यो बिस्तारै, अहिले एकदम बेसिकबाट गएको छौँ।
अनि त्यो पुल ब्याक आउँछ कि आउँदैन कसरी थाहा पाउने?
हजुर, त्यो हजुरले पहिला कति टाइम फ्रेममा गएर हेर्नुहुन्थ्यो सर रेसिस्टेन्स?
मैले त त्यही अब 15 मिनट अनि 5 मिनट हेर्थेँ अनि 1 मिनटमा एक्जिट गर्थेँ।
हामी डेलीमा गएर सपोर्ट हेर्छौँ सर है, त्यो लोवर टाइम फ्रेममा हामी जाँदैनौँ।
ए
हेर्नु न है, अहिलेलाई हेर्नु न ल सर, त्यो को सरको पहिला मजाले हेर्नु, नबुझेपछि भन्नु है।
ए हुन्छ हुन्छ।
ल सरको माइक अलिकति भएको छ। मैले भर्खर हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि चाहिँ ट्याक्क लाइन चार्टमा जाने है, त्यो क्यान्डलमा गएर अहिले हेर्नु परेन हजुरलाई। अहिले सिर्फ के गर्नु भनेपछि चाहिँ लाइन चार्टमा जानुहोस्। लाइन चार्टमा गएपछि सर पवन सर हल्का माइक गर्नु न है। हजुर सर, नयाँ ब्याच हो सर। ल हेर्नु है, हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ट्याक्क भी फर्मेसनको सपोर्ट डेलीको है, भी फर्मेसनको सपोर्टबाट यसरी लाइन तान्छौँ, एउटा लाइन पनि तान्यौँ। यो हाम्रो लागि चाहिँ एउटा बाई जोन हो। जब मार्केटले यसरी घुमेर यो जोनमा आउँछ, हामीले चाहिँ यो लेभलबाट चाहिँ बाई गर्छौँ भनेर बस्नु पऱ्यो। हेर्नुहोस् है, अब हेर्नु भी फर्मेसनको सपोर्टबाट त हेऱ्यौँ हामीले भर्खर बाइङ, अब यो पनि भी हो, यहाँबाट पनि बाई गएको छ, जति पनि भी छ त्यहाँबाट मार्केटले बाइङ गएको छ, कुनैबाट गएको छैन, ठिक छ है। सबैबाट जाने कन्टिन्यू भी हुने बित्तिकै बाई जाने भन्ने हुँदैन। हेर्नुहोस् मार्केटमा आइसकेपछि यदि भी फर्मेसनको सपोर्टमा हामीले लेभल ड्र गऱ्यौँ, त्यो लेभलमा आइसकेपछि चाहिँ हामीले बाई लिने भनेर बस्छौँ। अब जस्तै मानौँ कुनै कुनै बेला के हुन्छ भनेपछि अब यहाँ गएर हेर्नुहोस्, यत्रो लाइन यत्रो मार्केट होइन, यत्रो तलबाट मार्केट बाई गएको छ कन्टिन्यू, तर कुनैमा पनि भी छैन। अब हामीले के गर्ने त बाईको लागि चाहियो नि त सपोर्ट। हो, त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ ध्यान दिएर हेर्नुलाई, जुन पनि यो क्यान्डलको बिचको ग्याप हुन्छ हेर्नुलाई, जस्तै यो क्यान्डल बनायो बाइङ क्यान्डल, तलबाट ओपन हुन्छ, माथि गएर क्लोजिङ भयो बाई क्यान्डल, फेरि अर्को क्यान्डल यहाँबाट ओपन हुन्छ, माथि गएर क्लोजिङ हुन्छ, फेरि अर्को क्यान्डल बन्ने भयो है, फेरि यहाँदेखि ओपन हुन्छ, फेरि माथि गएर यसरी क्लोजिङ हुन्छ, फेरि अर्को क्यान्डल बन्छ। हो, यस्तरी कन्टिन्यू बाई गयो भनेपछि भी फर्मेसन बन्दैन। भी फर्मेसन बन्नको लागि चाहिँ सेलिङ आएर बाइङ क्यान्डल बनेको हुनुपर्छ। हेर्नुहोस्, जति पनि भी फर्मेसन छ, जस्तै यहाँ के छ त, पहिला सुरुमा सेलिङ क्यान्डल आयो अनि बाइङ क्यान्डल बनायो भनेपछि यहाँ एउटा भी फर्मेसन छ, भी फर्मेसन। ल, तर के गर्ने त, यो भी फर्मेसनमा मार्केट त आएको छैन, अब कन्टिन्यू बाइकको बाई गयो। अब यस्तो बेला बाइकको बाई गएको बेला हामीले के गर्ने भनेपछि जति पनि यो दुईवटा क्यान्डलको बिचको ग्याप छ, यो ग्याप भयो एउटा, त्यसपछि अर्को ग्याप छ यो है, एउटा क्यान्डल सकिएपछि अर्को क्यान्डल जहाँबाट स्टार्ट हुन्छ त्यसलाई चाहिँ हामीले सपोर्ट लिन्छौँ। हेर्नु, अब जति भी फर्मेसन इम्पोर्टेन्ट थियो यो पनि उति नै इम्पोर्टेन्ट हुन्छ, बुझ्नु नि। भी भएको बेला भी हेर्छौँ हामीले, ओपन क्लोज भएको बेला चाहिँ हामीले ओपन क्लोजलाई लिन्छौँ। यो पनि हाम्रो एउटा ओपन क्लोजको सपोर्ट हो है, यो सपोर्ट हो, यो पनि हाम्रो सपोर्ट हो। यसमा बाईको लेभल राम्रो बनायो भनेपछि यहाँबाट बाई जान्छौँ, यसमा बनायो भनेपछि यसमा जाने भयो हेर्नु, अरू बिचबाट कतैबाट पनि जान्नौँ है। डेलीमा नै हो हामीले हेर्ने, फेरि डेलीको चार्ट बाहेक अरू चार्टमा नजानु होला। अब जस्तै हेर्नु, यत्रो र्यालीमा अब हामी बाई कताबाट जाने, एउटा यो ओपन क्लोजको सपोर्ट छ हजुर, एउटा यो ओपन क्लोजको सपोर्ट छ, अर्को यो ओपन क्लोजको सपोर्ट छ, कन्टिन्यू सपोर्ट छ। हेर्नु यहाँ पनि सपोर्ट छ, यो पनि सपोर्ट हो हैन, यता पनि सपोर्ट छ। हेर्नुहोस्, यिनी सबै बाई जोन हुन्। अब हामीले डेलीको चार्टमा हेऱ्यौँ, सबैमा एकै दिन आएर सबैलाई रेस्पेक्ट गर्ने हुँदैन। एक दिन यसबाट आउला, अर्को दिन दुई चार दिनपछि फेरि यसमा आउला, फेरि हामीले यहाँबाट बाई लिन्छौँ, फेरि एक दुई महिनापछि यसमा आउला, यताबाट लिन्छौँ है। नयाँ नयाँ मार्केटले बनाउँदै जान्छ, कुनैमा आउँदैन, सबैमा आउने भन्ने हुँदैन। यदि मार्केटले माथिल्लो राम्रो लेभल छ भनेपछि माथिबाट जान्छौँ हामी, तर यिनी चाहिँ सबै सपोर्ट हुन् है। जस्तै हेर्नु यहाँ, जस्तै हेर्नु है, ल हेर्नु सर, माइक चाहिँ यसो उ गर्नु न है, अहिले यहाँ क्लासमा अलिकति डिस्टर्ब हुन्छ, बरु नबुझाएको चाहिँ एकछिनमा सोध्नु ल सर है। हेलो पवन सर, ल हेर्नु कहाँ गयो, चार्टै हराउँछ त। ल हेर्नु है, ल एकछिन रुक्नु, यो चार्ट किन हरायो, इन्भ्यालिड सिम।
सर, एकचोटि त्यो चार्टलाई फालेर फेरि गर्नु, रिपोर्ट गर्नु त।
ल ठिक छ, रोक्न एकछिन, म यहाँ गराउँदैछु, भेटिँदैछ, ल भेट्यो, म रोक्न है, म अर्को चार्ट ओपन गर्छु। हेर्नु है, मैले अघि नै जुन भनेको थिएँ, अब भी फर्मेसनको सपोर्ट हो हामीलाई थाहा छ। अब भी फर्मेसन नभएको बेला कुनै कुनै बेला अब यहाँ छैन, हेर्नुहोस् यहाँ कन्टिन्यू बाई गएको बेला त भी फर्मेसन बन्दैन है। हामीले कताबाट बाई हेर्छौँ भनेपछि क्यान्डलको बिचको यो ओपन क्लोजको लेभलबाट, अर्को यहाँ पनि ओपन क्लोजको लेभल छ, यो पनि सपोर्ट हो मार्केटको लागि, यो पनि सपोर्ट हो है। अब जस्तै हेर्नुहोस्, सबैमा एकैचोटि आउने भन्ने हुँदैन, कसरी रियाक्ट गर्छ भनेपछि मार्केटले। अब हेर्नु यहाँ, यता हेर्नु है, यसमा के भएको छ त, केही छैन, यहाँ भी फर्मेसन छैन यो र्यालीमा, यो र्यालीमा सिधा लाइन छ, भी फर्मेसन छ तर यति तल छ। अब हामी यति तल आउनु परेन, अब हामीले मार्केट यत्रो माथि छ भनेपछि हामी नजिकको लेभल हेर्नुपर्ने हुन्छ जहिले पनि। यदि भी फर्मेसन यहाँ बनाएको थियो भनेपछि हामी बरु यो भी फर्मेसनबाट बाहिर जान्थ्यौँ, अब छैन। नभइसकेपछि के गर्छौँ भनेपछि जुन पनि यो क्यान्डलको बिचको यो ग्याप हुन्छ नि, यो ओपन क्लोजको लेभल, यो हाम्रो लागि के हो त, एउटा सपोर्ट हो। हेर्नुहोस्, यदि मार्केटले भोलि सेलिङ आएर यो लेभलमा आइसकेपछि चाहिँ हामीले यहाँबाट बाई गर्छौँ। यसरी चाहिँ बस्नु पऱ्यो। हेर्नु, एकचोटि आउँछ भनेपछि एकचोटि बाई गर्छौँ। जहिले पनि हाम्रो लेभल भनेको चाहिँ दुई तिनचोटि चार पाँचचोटिसम्म पनि सकिन्न। हेर्नुहोस् है, एकचोटि तपाईँले बाई गर्नुभएको छ त्यो लेभलदेखि ओरिजिनल बाई पनि गयो, अनि दुई तिन हप्तापछि फेरि त्यो लेभलमा आयो भनेपछि त्यहाँबाट पनि हाम्रो बाइङ हुन्छ है। जस्तै हेर्नुहोस् के भएको छ भन्दाखेरि चाहिँ लेभलमा टच भयो अनि बाई गएको छ। यहाँदेखि हेर्नुहुन्छ भनेपछि कन्टिन्यू मार्केट माथि गयो होइन, एउटा सपोर्टबाट लेभललाई टच गरेर बाई पनि गएको हो। पछि फेरि हेर्नु है, पछि फेरि के भयो त, माथि गयो है, कति माथि गयो कति माथि गयो, त्यसपछि फेरि पछि लामो समयपछि पनि आयो, फेरि त्यही लेभलबाट बाई गएको छ। हेर्नु, जुन ठाउँबाट जानुपर्ने हो है, जुन ओपन क्लोजको सपोर्टबाट जानुपर्ने हो त्यहीँबाट बाई गएको छ। भित्रको भी फर्मेसनबाट पनि गएको छ, नजानी होइन, यो भी फर्मेसनको सपोर्ट थियो, यहाँबाट पनि लेभललाई टच गरेर बाई त तानेको छ है। यसलाई फिक्स गर्नुपर्छ लोवर टाइम फ्रेममा गएर। तर जुन ठाउँमा पहिला बाई गइसकेको हुन्छ, जुन सपोर्टबाट पहिला राम्रो बाई गएको हुन्छ त्यही ठाउँको सपोर्टबाट नै अर्को नेक्स्ट टाइम चाहिँ बाई जाने सम्भावना अलि धेरै हुन्छ है। त्यहाँबाट एउटा ओरिजिनल बाई गइसकेको छ, बिग प्लेयरहरूको एउटा ओरिजिनल बाई गएको ठाउँमा चाहिँ पछि चाहिँ यदि आएको छ भनेपछि चाहिँ बाई नगएको ठाउँभन्दा चाहिँ गएको ठाउँबाट चाहिँ अझै राम्रो बाई जान्छ है। त्यो चाहिँ बुझ्नु पऱ्यो हजुरले, ठिक छ नि? यसमा त केही कन्फ्युज छैन। अब हेर्नुहोस् यसमा, अब हेर्नु है यहाँ, अब हेर्नु है यहाँ पनि त्यही छ, कन्टिन्यू मार्केट माथि गएको गइछ है। अब लाइन चार्टमा गएर हेर्ने हो भनेपछि कुनैमा पनि भी फर्मेसन छैन। अब भी फर्मेसन नभएको केसमा हामी के गर्छौँ त, यो ओपन क्लोजको लेभल एउटा बाई जोन हो अनि यो ओपन क्लोजको एउटा बाई जोन हो है। नजिकको त यहीँ त छ नि दुईवटा। पहिला सुरुमा हामीले के गर्छौँ भनेपछि चाहिँ यो फर्स्टवाला जोनमा गएर कन्फर्मेसन हेर्छौँ, यसमा राम्रो कुराहरू बनेको छ भने
सर, मेरो एउटा क्वेसन, सरी मैले डिस्टर्ब गरेँ। यो हजुरले भन्नुभयो जस्तै भी फर्मेसन भएन भने जुन र्याली गइरहेको हुन्छ त्यो र्यालीमा चाहिँ हामीले त्यो लेटेस्ट क्यान्डलको चाहिँ बाई क्लोज हेर्ने हो?
हजुर हजुर। अब जस्तै अहिलेको क्यान्डल, योभन्दा अगाडि त कुनै पनि क्यान्डल छैन होइन, यति हो, तिनवटा छ हामीसँग।
छैन,
तिनवटा क्यान्डलमा पनि यो यस पछिको ओपन क्लोजको लिनुहोस् है, यस पछिको ओपन क्लोजको लिनुहोस् एउटा, अनि अर्को चाहिँ योभन्दा अलि पछिको लिनुहोस्। दुईवटा चाहिँ लिएर राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि एउटा लेभल ब्रेक गरिसकेपछि चाहिँ नेक्स्ट लेभल त चाहियो नि हामीलाई। दुईवटा लेभल चाहिँ हामीले राख्छौँ।
हो।
अब हामीले कि त यताबाट बाई गर्छौँ लोवर टाइम फ्रेममा हेरेर होइन, एउटा ट्रेड चाहिँ अब कि त हाम्रो यहाँबाट बन्छ कि भने यो यहाँबाट बन्छ। हेर्नुहोस् दुईवटा लेभल बनेको बेला चाहिँ के हुन्छ भनेपछि
अहिले ट्रेडकै कुरामा नजाउनु सर, यो कन्फ्युजन हुन्छ कि पहिला यो मार्केट स्ट्रक्चरै बुझौँ कि अहिले एकैचोटि किन्ने बेच्ने नजाउँ, ठुलो कुरो नगराउनु प्लिज, हामी सानै छौँ कि सर प्लिज।
ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस्तै यो ओपन क्लोजको लेभल हो हामीसँग एउटा सपोर्ट, अर्को चाहिँ यो ओपन क्लोजको सपोर्ट
यस, यसलाई हामीले सपोर्ट भनेर बुझौँ रिसेन्टलाई,
हो, सपोर्ट भनेर बुझ्नु पऱ्यो। यदि मार्केटले यसरी घुमेर आएर यहाँबाट उठ्ने ठाउँ छ, यताबाट पनि उठ्ने ठाउँ छ, मार्केट उठ्न त उठ्छ, कि त यहाँबाट उठ्ने भयो कि भनेपछि यहाँबाट उठ्ने भयो।
या अझै माथि जाने भयो।
अँ अँ हजुर हजुर, के भने मार्केटले सिधै न
अनि यो कन्फर्मेसन चाहिँ कसरी, अनि के कन्फर्मेसन चाहिँ कसरी हुन्छ सर?
त्यो पछि हामीले हेर्छौँ सर है, अहिले फेरि अलि अगाडि पनि नजाऊँ।
ए Okay okay
ल हेर्नुहोस् के गर्यो त, सिधै सेलिङ आएर यो सेकेन्ड पार्टभन्दा पनि मार्केटले तलसम्म सेलिङ गएको, तर आफ्नो क्लोजिङ प्राइस चाहिँ यो सपोर्टलाई गएर ब्रेक गर्न सकेको छैन भनेपछि यहाँबाट बाइङ गएको छ भनेपछि अर्को दिन पनि हामीले यही लेभलबाट बाई हेर्छौँ। यो लेभललाई त ब्रेक गरिदिइसक्यो मार्केटले। ल हेर्नुहोस् यो सपोर्टलाई त तोडिसक्यो होइन, तर यो सपोर्टलाई तोडेको छैन भनेपछि अर्को दिन हामीले यो लेभलबाट बाई गर्ने भयो, तल्लोबाट।
सर, भनेपछि हामीलाई बडी क्लोज चाहियो।
बडी क्लोज त हेर्नुपर्ने हुन्छ। हजुर हजुर, बडी क्लोज त चाहियो फेरि है। अब जस्तै यहाँ हेर्नु, अब यसमा पनि त्यही छ केस, हेर्नुहोस् कन्टिन्यू मार्केटले माथि गएको गइछ है, कन्टिन्यू मार्केट माथि गएको छ। अब हामीलाई सपोर्ट त चाहियो। अब मैले सुरुमा यसलाई लिएँ एउटा, त्यसपछि अर्को चाहिँ यहाँ तल्लो पार्टलाई लिएँ, दुईवटा ओपन क्लोजको लागि। अब हेर्नु फर्स्ट मार्केटले के गर्यो, ओपन भयो, यसको तलबाट बाइङ गएको छ है। यसको तलबाट बाइङ गएको केसमा चाहिँ अब हाम्रो लोवर टाइम फ्रेममा यदि राम्रो ओरिजिनल बाइङ गएको छ भनेपछि कि त यहाँबाट गएको छ होइन, हाम्रो मार्केट अब बुलिसै हुने भयो, भोलिको दिनमा कन्फर्मेसन हेरेर बाईतिर जान सकिन्छ। अब यहाँ गएर नयाँ भी फर्मेसन बनायो एउटा, फेरि यो नयाँ भी फर्मेसन बनाएको छ। अल टाइम हाईमा अलिकति गाह्रो हुन्छ ट्रेड लिनु फेरि है। अहिले त मार्केट कन्टिन्यू बढेको बढी छ, भीलाई यसलाई राम्रोसँग रेस्पेक्ट नगर्ला, तर अलि रेन्जी मार्केट जति बेला हुन्छ त्यति बेला चाहिँ पर्फेक्ट वर्क गर्छ है, अलि राम्रोसँग काम गर्छ। ल हेर्नुहोस् यसमा गएर हेर्ने भनेपछि यो हाम्रो एउटा भी फर्मेसनको सपोर्ट हो। एउटा हेर्नु है, यदि यो भी फर्मेसनको सपोर्टलाई डेलीको क्यान्डलले गएर यसरी सिधै ब्रेकआउट दियो होइन, क्लोजिङ गर्यो, लाइनले तोड्यो, लाइनले तोड्यो भनेपछि बुझ्नुहोस् कि यो सपोर्ट हाम्रो ब्रेक भइसकेको छ। अब यसलाई यताबाट चाहिँ मार्केटमा बाइङ हेर्दैनौँ, अर्को जोनबाट हेर्छौँ। हेर्नु है यहाँ के भएको छ, बडीले तोड्न सक्यो त यहाँ गएर हाम्रो यो जुन भी फर्मेसनको सपोर्ट थियो त्यो सपोर्टलाई मार्केटले यहाँ गएर तोड्न सकेको छैन। ल हेर्नु है, तोड्न नसकिसकेपछि चाहिँ अब भोलि हामीले चाहिँ यही जोनबाट बाई हेर्ने भयौँ, यहीँबाट नै बाई हेर्छौँ, त्यसरी चाहिँ हामी जान्छौँ है। भित्रका जति पनि ओपन क्लोजका लेभलहरू छन्, जस्तै अब यो ओपन क्लोजको लेभल हो, त्योभन्दा तलबाट मार्केटले
एउटा अर्को एउटा क्वेसन सर, सरी, भनेपछि यो स्ट्राटेजी अझ चाहिँ रेन्जिङ मार्केटमा चाहिँ अझ बढी पर्फेक्ट।
अझै राम्रो पर्फेक्ट काम गर्छ। हजुर, रेन्जी मार्केटमा त एकदम पर्फेक्ट काम गर्छ। हेर्नुहोस् है, यति बेलाको मार्केट जति रेन्जी छ, जति स्लो भयो मार्केटले, जति ठुलो ठुलो म्यानिपुलेसन हान्छ नि तल माथि बाइङ सेलिङ, मार्केटमा डाइरेक्सनहरू कसैलाई अपोजिट देखिन्छ, कसैलाई बाई देखिरहन्, कसैले सेलिङ देखिरहन्, त्यस्तो बेला चाहिँ हाम्रो स्ट्राटेजी अझै राम्रो काम गर्छ।
अहिले त मार्केट बाइङ गएको गइछ, यस्तो मार्केटमा त अलिकति रिस्की हुन्छ फेरि हेर्नु, यस्तो बेला त भेटिन्न, लेभलमै आउँदैन। अब हाम्रो चारवटा हेर्नु है, आफू अहिले गएर हेर्ने हो भनेपछि
रिस्कीको अर्थ कस्तो सर? हामी जस्तै लियो भने पनि लस जाने हो कि हामीले त्यो हाम्रो स्ट्राटेजी अनुसार त्यो लेभलै भेट्दैनौँ?
लेभल भेट्दैन। जस्तै हेर्नु, ओपन क्लोजको सपोर्ट हामीसँग यहाँ छ हेर्नु है, अस्तिको दिन के भएको थियो, ओपन क्लोजको यो हामीसँग सपोर्ट छ होइन। अब हामीले यताबाट त बाई हेर्छौँ, हामीले डेलीमा त अटिनौँ नि त, हामी त लोवर टाइम फ्रेममा गएर हेर्छौँ बाई। ल हेर्नुहोस्, लोवर टाइम फ्रेममा आयो मार्केटले रेस्पेक्ट पनि गरे। अब टाइम हेर्नुहुन्छ भनेपछि रातिको 2 बजे, अब यति बेला ट्रेडै हुन्न हाम्रो, यो ट्रेड टाइमिङ होइन यो, तर राति आएर रेस्पेक्ट गरेछ होइन। त्यो अल टाइम आइ गएको बेला यस्तै हुन्छ कि त राति रेस्पेक्ट गरिदिन्छ कि त बिहानै मार्केट ओपन हुनुभन्दा अगाडि नै ओपन हुने बित्तिकै सट्टै माथि गइदिन्छ, लेभलमै आउँदैन, त्यस्तो भएको छ। तर जब मार्केट रेन्जी हुन्छ है, तल माथि तल माथि गरेको हुन्छ, त्यति बेला चाहिँ अलि अलि राम्रो हुन्छ। अब हेर्नु है, मैले अघि नै के भनेको थिएँ, जहिले पनि ल एउटा भी फर्मेसन यो ओपन क्लोजको लेभलबाट बाइङ गइसकेको छ होइन, ओरिजिनल बाइक आएको छ, पुरै एग्रेसिभ सेलिङ आएर बाइक आएको छ, फेरि पनि मार्केटले यहाँ आउँछ भनेपछि यो 63 को जोनमा यो लास्ट लो लिगेर मैले यताबाट अझै पनि बाई गर्छु। फेरि हेर्नु, यहाँबाट मेरो बाइङ इन्ट्री हुन्छ, जहिले आए पनि, एक महिनापछि आए पनि, 2 महिनापछि आए पनि यहाँबाट त बाई हुन्छ है। बुझ्नुभयो नि? रेसिस्टेन्स हेर्नु परेन हामीले, सपोर्टै हेर्ने हो। कहाँबाट सेलिङ आउँदाखेरि रेसिस्टेन्सबाट आउँछ। अब मैले भर्खर जुन हामीले हेऱ्यौँ यो भी फर्मेसनको सपोर्ट त भइहाल्यो, अब बाई जाँदाखेरि त सपोर्टबाट बाई जाने भयो, सेल आउँदाखेरि चाहिँ रेसिस्टेन्सबाट सेल आउने मार्केट चाहिँ। हेर्नुहोस्, ए फर्मेसनको रेसिस्टेन्स भन्छ फेरि है, भी फर्मेसनको सपोर्ट, ए फर्मेसनको रेसिस्टेन्स, यति त थाहा भइराख्नु पर्यो। सपोर्टबाट हामीले बाई हेर्छौँ, रेसिस्टेन्सबाट चाहिँ सेल हेर्दैनौँ। के हेर्छौँ भन्दाखेरि चाहिँ रेसिस्टेन्सलाई यदि मार्केटले मजाले ब्रेकआउट गर्यो भनेपछि रेसिस्टेन्स बिकम सपोर्ट, बरु यताबाट बाई हेर्छौँ फेरि। बुझ्नुभयो नि मैले भन्न खोजेको? ल हेर्नुहोस्, हामीसँग सपोर्टबाट बाइङ हेर्ने रिजन छ, हामी बाई पनि जान्छौँ सपोर्टबाट, तर रेसिस्टेन्सबाट चाहिँ हामी कहिले पनि सेल जाँदैनौँ। बरु हामीले यो वेटमा बस्छौँ कि यदि मार्केटले गएर यो रेसिस्टेन्सलाई मजाले तोड्यो भनेपछि चाहिँ है, यसलाई लाइनले मजाले तोड्यो भनेपछि चाहिँ रेसिस्टेन्स बिकम सपोर्ट, आरबिएस यसलाई चाहिँ आरबिएस भन्छ।
यसलाई स्ट्रक्चरको कुरामा जोड्न मिल्छ है सर?
स्ट्रक्चरको कुरामा जोड्नु, हाम्रो फेरि स्ट्रक्चरहरू पहिला चाहिँ हो,
एसएमसीको स्ट्रक्चरमा जोड्न मिल्छ नि?
एसएमसीको स्ट्रक्चरमा मिल्छ त्यसरी चाहिँ। यसरी हामीले के हेर्ने भयौँ त, रेसिस्टेन्स बिकम सपोर्ट हेर्ने भयौँ। एउटा ए फर्मेसनलाई मार्केटले ब्रेकआउट दिए भनेपछि त्यहीबाट पनि हामी चाहिँ बाई जान सकिन्छ है। जस्तै होइन है, जस्तै म देखाइदिन्छु हजुरलाई, डेलीकै चार्टमा छु म होइन। ल हेर्नुहोस्, हामीसँग यहाँ के छ, यहाँ एउटा ए फर्मेसनको रेसिस्टेन्स छ। ल हेर्नु, भर्खर हामीले जे पढ्यो नि त्यही है, ए फर्मेसनको यो के हो त, रेसिस्टेन्स हो। रेसिस्टेन्सलाई मार्केटले के गरेको छ, बडीले ब्रेकआउट पनि दियो हेर्नु, सपोर्टबाट बाइङ पनि गएको छ, सपोर्टबाट ट्याक्क लेभललाई टच गरेर बाई पनि गयो, त्यो बाइङले चाहिँ एउटा रेसिस्टेन्सलाई गएर चाहिँ ब्रेकआउट दिएको रहेछ। अब हामीले के हेर्नु पर्यो भनेपछि ठिक छ, रेसिस्टेन्स बिकम सपोर्ट यो छँदैछ। अर्को हामीसँग यहाँ के छ त, ओपन क्लोजको सपोर्ट हो कि होइन, यो हो नि। भर्खर हामीले जुन पढेको थियौँ, मार्केट कन्टिन्यू बाइङ गयो भनेपछि चाहिँ हामीसँग जुन ओपन क्लोज लेभलको सपोर्ट छ, दुईवटा रिजन छ हेर्नुहोस्, यहाँ दुईवटा सपोर्ट चाहिँ ट्याक्क मिलेको छ भनेपछि बाइङ हामीले यहाँबाट हेर्ने भयौँ है। अब फेरि हेर्नुहोस्, यो पनि रेसिस्टेन्स बिकम सपोर्ट हो, यहाँ पनि मार्केटले एउटा पहिलाको ए फर्मेसनको रेसिस्टेन्सलाई चाहिँ के गर्यो त, तोड्यो भनेपछि बिकम सपोर्ट यो हुने भयो। यदि मार्केटले आउँछ भनेपछि त्यताबाट बाई जाने ठाउँ छ, तर मार्केटले आएन, सिधै कन्टिन्यू माथि गयो है। बुझ्नुभयो नि? जस्तै हेर्नु यहाँ हेर्नु, ए यो हामीसँग के छ, यहाँ एउटा रेसिस्टेन्स छ है, रेसिस्टेन्स हो, ए फर्मेसनको रेसिस्टेन्स भयो, जसलाई चाहिँ मार्केटले मजाले ब्रेकआउट पनि दिएको छ भनेपछि बिकम सपोर्ट यो हो हाम्रो। यदि मार्केटले पछि सेलिङ आयो भनेपछि चाहिँ रेसिस्टेन्स बिकम सपोर्ट हामीसँग बाई जाने रिजन चाहिँ यहाँ छ है। यो लेभलबाट चाहिँ हामी के गर्छौँ त, बाइङ गर्छौँ। यहाँ अब सोचेभन्दा बढी विक आएको छ, अलि तलबाट बाई आएको छ, यो फिक्स हुन्छ हाम्रो पछि है, यो चाहिँ फिक्स हुन्छ, बाई जानु पऱ्यो लेभलबाट, तिनी चाहिँ फिक्स हुन्छ। त्यो अरू higher time frame lower time frame हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी जान्छौँ। अब अल टाइम हाई गइरहेको बेला त अलिकति मार्केटले यो रेसिस्टेन्स बिकम सपोर्टमा आउँदैन, तर रेन्जीमा चाहिँ एकदम मिठो काम गर्छ। फेरि रेन्जीमा चाहिँ अब है, अब जस्तै हेर्नुहुन्छ नि यहाँ गएर हेर्दाखेरि पनि के छ त भन्दाखेरि चाहिँ ल हेर्नु है, यो हामीसँग एउटा ए फर्मेसनको रेसिस्टेन्स हो है, ए फर्मेसनको रेसिस्टेन्स छ। अर्को हामीसँग यहाँ छ ए फर्मेसनको रेसिस्टेन्स। दुईवटा रेसिस्टेन्सलाई चाहिँ मार्केटले एकैचोटि गएर लाइनले तोडेछ भनेपछि रेसिस्टेन्स बिकम सपोर्ट भएको रहेछ। अब हामीसँग बाई जाने दुईवटा रिजन, दुईवटा ठाउँ छ। एउटा चाहिँ यो लेभलबाट हामी बाई जान्छौँ, अर्को चाहिँ यहाँबाट बाई जान्छौँ। अब माथिबाट राम्रो कन्फर्मेसन माथि नै राम्रो छ भनेपछि माथिबाट जाने भयौँ, यदि माथिबाटको ट्रेड हाम्रो लस भयो भनेपछि तलबाट बाई जान्छौँ। दुईवटा त लिन्छौँ, फेरि माथिबाटै कन्टिन्यू गऱ्यो हामीले चाहिँ यसरी जान्छौँ है, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस्, यसमा त भर्खरै भएको रहेछ। लाइक कस्तो भनेपछि एउटा ए फर्मेसनको रेसिस्टेन्स बनेको थियो, ए फर्मेसनको रेसिस्टेन्सलाई बन्ने बित्तिकै मार्केटले अर्को दिन गएर ब्रेकआउट पनि गरेको छ। भोलि हामीले के हेर्छौँ त बाई कताबाट रेसिस्टेन्स बिकम सपोर्टबाट हेर्छौँ। यो होइन कि सपोर्टबाट भी फर्मेसनबाट बाई त हेर्छौँ हामीले, नहेर्ने होइन, तर मार्केटले रेसिस्टेन्स बिकम सपोर्टलाई यस्तो मजाले ब्रेकआउट गर्यो भनेपछि माथिबाट बाई जान्छौँ, बुझ्नुभयो नि है। भी फर्मेसनको सपोर्टलाई अरे सरी ए फर्मेसनको रेसिस्टेन्सलाई मार्केटले मजाले ब्रेकआउट गरिसकेपछि चाहिँ है यत्रो स्ट्रङ बाई गएको छ भनेपछि माथिबाट बाई हेर्छौँ, त्यसरी चाहिँ हामी जान्छौँ। अहिलेलाई नझुकिनुहोस्, अर्को दिन सेलिङ आयो, लेभललाई टच गर्यो, लोवर टाइम फ्रेममा के भएको छ त एउटै लेभलबाट है बारम्बार बाई गएको छ, अब पछि बल्ल आएर यसरी तोड्यो, ठिक छ। कसैलाई केही कन्फ्युज छ अहिलेसम्मको?
सर हुन्छ।
हजुर
अहिलेको यो फ्रेस क्यान्डल, यो डेली क्यान्डलमा के सर होइन, भी फर्मेसन धेरै तल बनाएको छ
हजुर हजुर जस्तो हजुर।
मार्केट जस्तो छ होइन, लगातार माथि गइरहेको नि त।
अब हेर्नु
अब यो भी फर्मेसन धेरै तल बनाएको भने तबसम्म डेली क्यान्डलमै जबसम्म भी फर्मेसन आउन तबसम्म वेट गर्नै पर्यो होइन हामीले, होइन? वेट गरेर बसिसक्नु पर्यो।
यस्तो गर्छौँ हेर्नुहोस्, जस्तै हामीसँग भी फर्मेसन यसरी बनायो होइन, अब एउटा भी फर्मेसन बनाएर मार्केटले गयो, अनि यतातिर साइडको कुनै ए फर्मेसनको रेसिस्टेन्सलाई गएर मार्केटले चाहिँ मजाले ब्रेकआउट हान्यो अरे है, यसरी गएर चाहिँ सपोर्टबाट नगएर यसरी सिधै ब्रेकआउट हान्यो भनेपछि चाहिँ हामी यताबाट बाई जान खोज्छौँ अब चाहिँ, किन भन्दाखेरि मार्केट स्ट्रङ बुलिस छ है, पहिलाको रेसिस्टेन्स जहाँबाट मार्केटमा सेलिङ आउनु पर्ने हो त्यो सेलिङ आउने ठाउँलाई नै मार्केटले गएर ब्रेक गर्यो भनेपछि त त्यही नै हाम्रो लागि बाई जोन हुन्छ। फर्स्ट हामी यहाँ छिर्छौँ, कन्फर्मेसनहरू हेरेर है सबै यहाँबाट जान्छौँ। यदि यो लेभललाई मार्केटले रेस्पेक्ट गरेन भनेपछि चाहिँ बल्ल सपोर्टमा जान्छौँ। अब जस्तै हेर्नु है, यहाँ पनि मार्केटले के भएको भनेपछि ए फर्मेसनको यो रेसिस्टेन्स हो, हेर्नुहोस् होइन, यो ए फर्मेसनको रेसिस्टेन्स हो जसलाई मार्केटले मजाले ब्रेकआउट गरिरहेछ। अनि हेर्नु कति दिनपछि आउँदैछ है, सेलिङ आउँदैछ, अझै आएको छैन, आउँदैछ, अझै पनि छ होइन है, अझै पनि छ होइन। अर्को दिन के भयो, लेभललाई टच गर्यो, ए फर्मेसनको रेसिस्टेन्स बिकम जुन सपोर्ट थियो लेभललाई टच गर्यो, त्यसपछि यो बाइङ गयो नि हो, यसलाई चाहिँ बरु आफूले लिन सकिन्छ। लेभल चाहिँ जति पछाडिको पनि युज हुन्छ है। हेर्नु लेभल जस्तै अब यो लेभललाई मार्केटमा याद राखिरहनु होला, ए फर्मेसनको रेसिस्टेन्स हो यो, यसलाई मार्केटले तल पनि माथि पनि गएर ब्रेकआउट गर्यो भनेपछि फेरि हामी यहाँबाट बाई जान सकिन्छ। तल माथि तल माथि तोडेर मार्केट माथि छ भनेपछि हामी बाई यहीँबाट पनि जान्छौँ, त्यस्तो चाहिँ हुन्छ है। जुन ठाउँमा मार्केटले बाइङ गइरहेको छ, जुन ठाउँबाट मार्केटमा सेल आइरह, त्यो ठाउँ चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। अब यो ठाउँबाट त बाई गएको हो नि त लोवर टाइम फ्रेममा, डेलीमा पनि अलिकति विक मात्रै आयो, सर्ट माथि गएर तल आएछ, तर लोवर टाइम फ्रेममा गएर हेर्नुहोस् त। त्यही भएर एउटै ठाउँबाट हामी दुई तिनचोटिसम्म पनि बाई जान सकिन्छ। अब यसलाई मार्केटले तलतिर तोड्यो, ठिक छ, माथितिर पनि तोड्यो, ओके। अब हेर्नुहोस्, अब हामीसँग बाई जानको लागि ठाउँ खोज्नु पर्यो। एउटा त हामीसँग सपोर्ट छ भी फर्मेसनको, ओके, एउटा त सपोर्ट भइहाल्यो। अब एउटा छ रेसिस्टेन्स बिकम सपोर्ट, जसलाई चाहिँ मार्केटले तल माथि ब्रेकआउट गरेको रहेछ, खासै फरक पर्दैन, हुनु पर्यो। यताबाट हेर्छौँ हामी फर्स्ट, अनि बल्ल यहाँ जान्छौँ हेर्नु है। अहिले कन्फ्युज नहुनु, बिस्तारै हामी बुझ्दै जाउँला है। अहिलेको लागि त तपाईँले यति बुझ्नुहोस् कि भी फर्मेसन भनेको एउटा सपोर्ट हो। ए फर्मेसनलाई यदि मार्केटले मजाले ब्रेकआउट गर्यो भनेपछि फेरि त्यहाँबाट पनि बाहिर जान सकिन्छ, यति बुझ्नुहोस्। फेरि डेलीमा है, अरू टाइम फ्रेममा हुँदैन, अरू टाइम फ्रेम भनेको लोवर टाइम फ्रेममा हामी जाँदैनौँ, डेली क्लिन भइसकेपछि बल्ल अरू टाइम फ्रेममा जान्छौँ हामी। कसैलाई केही नबुझेको केही छ?
अनि सर यसमा त्यो त्यसरी गर्दाखेरि डेलीको त्यो हेर्दाखेरि ट्रेड पाउँछ त सर?
पाउँछ सर, हामीले डेलीमा लेभलहरू बनाएको छौँ, त्यो लेभलमा कस्तो हुन्छ भनेपछि हजुरको रियाक्ट मार्केटले गरेको कि गरेको छैन, बाइङ गइसकेको छ भनेपछि फेरि अर्को दिन हामीले ओरिजिनल बाइङ गएको ठाउँहरूबाट हेर्छौँ, पछि गएर 4 आवर्समा गएर अनि पछि हेर्छौँ। पहिला सुरुमा डेली क्लिन हुनु पऱ्यो
ए।
है, त्यो हामी सिक्छौँ बिस्तारै, मिल्छ सर। तपाईँको
अनि त्यो यसमा चाहिँ एफपिजीहरू अनि त्यो अर्डर ब्लकहरू केही हेरिन्न?
त्यो त एकदम बेसिक भन्दा पनि बेसिक हो सर, तिन त हामीले हेर्दैनौँ।
उम्,
यसमा हामी जाने भनेको नै हजुरको मार्केट सेल आएको बेला बाई जाने होइन, हामी बाई गइरहेको बेला कहिले बाई जान्नौँ, जहिले पनि मार्केटमा जस्तै हेर्नु है, जस्तै हामी बाई गर्दाखेरि अब एग्रेसिभ सेलमै हामी जाने, ए मार्केट अलिक बाई गएको भनेर हामी बाई जान्नौँ, बरु सेल आयो भनेपछि बल्ल बाई जान्छौँ।
उम्,
पुरै अपोजिट छ हेर्नुहोस्, पुरै कन्सेप्टै अपोजिट छ, टाइम फ्रेममै ऊ छ है,
उम्।
बिस्तारै बुझिन्छ, ठिक छ। कसैलाई केही नबुझेको छ भनेपछि भन्नु है, सोध्न सक्नुहुन्छ।
सर।
त्यस्तो हार्ड छैन। त्यही हामीले अहिले पढ्यो यति बुझ्नुहोस् कि तपाईँले भी फर्मेसन भनेको चाहिँ हाम्रो सपोर्ट हुँदो रहेछ, लाइन चार्टमा हेर्नुपर्ने हुन्छ डेलीको। अब यति भनिदिन्छु कि भी फर्मेसन कति बेला बन्छ पनि भनिदिन्छु। मार्केटले सेलिङ क्यान्डल आइरहेको छ, सेलिङ क्यान्डल आइरहेको बेला चाहिँ अब सेलिङ क्यान्डल स्टप भयो अनि बाइङ क्यान्डल सुरु भयो भनेपछि चाहिँ भी फर्मेसन बन्ने भयो। ए फर्मेसनको लागि चाहिँ बाइङ गइरहेको छ अनि सेलिङ क्यान्डल सुरु भयो भनेपछि चाहिँ ए फर्मेसन बन्छ हेर्नु है। अब त्यो बिस्तारै त्यो हेर्नु, तपाईँले लाइन चार्टमा गएर हेर्दा पनि भयो। अब हेर्नु है यहाँ के भएको छ त, सेलिङ क्यान्डल आइरहेको थियो हेर्नु है, सेलिङ क्यान्डल आइरहेको थियो सर र अब बिचमा बाइङ क्यान्डल बन्यो, अब यहाँ गएर भी बन्छ हेर्नु। अब फेरि अर्को सेलिङ क्यान्डल बन्यो, फेरि बाइङ क्यान्डल बन्यो, फेरि अर्को भी यहाँ हुन्छ है। अब यसलाई गएर लाइन चार्टमा गएर हेर्नुभयो भने यति धेरै उ गर्नु परेन, ट्याक्क भी हुने बित्तिकै सपोर्ट भइहाल्यो, ए अर्को भी हुने बित्तिकै पनि सपोर्ट भइहाल्यो। अब हेर्नु यो सपोर्ट पनि इम्पोर्टेन्ट छ, यो सपोर्ट पनि इम्पोर्टेन्ट छ है। यसले यतातिर ब्रेकआउट दियो, फेरि माथितिर पनि ब्रेकआउट गर्यो, केही फरक पर्दैन। सपोर्ट भनेको सपोर्ट हो, यो पछि गएर पनि आउँछ भने हाम्रो बाई लिन्छौँ, बुझ्नुभयो नि, इम्पोर्टेन्ट भइरहेको छन्। अब जस्तै यहाँ हेर्नु ल है, एउटा लेभल कति इम्पोर्टेन्ट हुन्छ हेर्नु। यो हामीसँग एउटा रेसिस्टेन्स छ होइन, ए फर्मेसनको रेसिस्टेन्स हो, जहाँबाट मार्केटमा ट्याप गरेर सेल पनि आएको छ, रेसिस्टेन्सलाई उतिखेरै फिल गरेर सेल आएको छ। पछि त्यही रेसिस्टेन्सलाई गएर मार्केटले ब्रेकआउट गर्यो हेर्नु, त्यही रेसिस्टेन्सलाई गएर लाइनले तोड्यो भनेपछि बिकम सपोर्ट हाम्रो यो हुने भयो है। इन फ्युचर मार्केटले आउँछ भनेपछि यहाँबाट बाई जाने ठाउँ छ। अब त फेरि हेर्नुहोस्, रेसिस्टेन्स बिकम सपोर्टबाट मार्केटले बाई पनि गयो, प्लस यहाँ गएर एउटा भी फर्मेसन क्रिएट गर्यो भनेपछि भोलि हामी बाई जान्छौँ, कहाँबाट बाई जान्छौँ, माथिल्लो पार्टबाट कन्फर्मेसन हेरेर बाई जाने भयौँ है। अब फेरि यहाँ पनि सपोर्ट क्रिएट गरेको छ ल हेर्नुहोस्, भी फर्मेसनको सपोर्ट क्रिएट गर्यो, लेभल टच गर्यो, बाई गएको छ। फेरि अर्को यहाँ पनि भी फर्मेसनको सपोर्ट छ है, भी फर्मेसनको सपोर्ट भयो। फेरि अर्को दिन मार्केटले यो लेभलदेखि पनि कन्टिन्यू छ, लेभलहरू चलिरहेको छ है। लेभल सकिन्न, लेभलहरू चलिरहेको छ। अनि अघि नै जुन सरले भन्नुभयो नि मलाई, सर हेलो सर, कुन सरले भन्नुहुन्थ्यो सर डेली लेभल मिल्छ, डेली ट्रेड मिल्छ भन्नुभयो नि, हेर्नु सर, हेर्नु यहाँ जति पनि देख्नुभयो नि हजुरको यिनी भिएहरू यिनी सब युज गर्नुपर्छ।
हजुर हजुर हजुर। अँ, ए ए।
हेर्नुहोस् अहिले त मार्केट त्यस्तो अल टाइम हाईमा छ र खासै हेर्नु परेन। अब हामीलाई भोलिको दिनलाई बाई गर्नु छ भनेपछि यति तल सपोर्टमा आउनु परेन, क्लोजिङ प्राइस अनुसार रेसिस्टेन्स बिकम सपोर्ट छ, यतातिर पनि रेसिस्टेन्स बिकम सपोर्ट छ, यो ओपन क्लोजको रेसिस्टेन्स बिकम सपोर्ट छ, यसरी हेर्दै जान्छौँ है, लेभलहरू धेरै बन्छ।
अनि रिस्क रिवार्डहरू कसरी राख्नुहुन्छ सर स्ट्राटेजीमा?
1:5 1:5 त तपाईँले एभरेजमा पनि लिनुपर्ने हुन्छ। तपाईँले 10वटा ट्रेडमा 3वटा मिलाउनु पऱ्यो, 7वटा लस भए के हुँदैन। 30%को एक्युरेसी हजुरले मेन्टेन गर्नु पऱ्यो। 1:5 हामीले लिन्छौँ नर्मल्ली पनि।
उम्,
40 पिप्सको एसएल,
हजुर।
200 पिप्सको टिपी।
सर, अमृत सर।
हजुर
जस्तो अघि तपाईँले भन्नुभयो नि सपोर्टको बारेमा, जुन जुन सपोर्टबाट एउटा राम्रो बाई गएको छ होइन, जुन सपोर्टबाट एउटा राम्रो बाई गएको छ, फेरि पछिबाट त्यही सपोर्टमा क्यान्डल आउँछ भने हाई चान्सेस हुन्छ होइन फेरि बाई जाने।
हजुर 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 हजुर।
त्यही त, अनि घुमेर फेरि त्यही सपोर्टमा आउँछ भने चाहिँ चान्सेस अलिक बढी हुन्छ।
म इक्जाम्पल पनि देखाइदिन्छु ल हेर्नु।
हुन्छ हुन्छ।
जस्तै यो एउटा भी फर्मेसनको सपोर्ट हो है।
हजुर हजुर।
अहिलेको लागि भी फर्मेसनमा डेलीमा गयो। अब म हल्का लोवर टाइम फ्रेममा जान्छु होइन है। पहिला यहाँबाट हेरौँ, ल हेर्नुहोस्, त्यो सपोर्टलाई लेभललाई टच गरेर बाइङ गयो कि गएन? गयो नि। यहाँ त ठुलो बाइङ गएको छ हेर्नुहोस्, यो त लगभग 450 पिप्सको राम्रो बाइङ गएको छ।
गयो गयो।
यदि मार्केटले घुमेर फेरि यो लेभलमा आउँछ भनेपछि फेरि हामी बाई जान्छौँ। हेर्नुहोस्, यो हाम्रो फेरि बाइङ जोन हो, हेर्नु घुमेर फेरि आयो नि, हो यसरी हाम्रो जान्छ। त्यो लेभलमा हाम्रो एउटा अपरेटर बाइङको त्यो स्ट्राटेजी छ, त्यही भएर अलि राम्रो छ हाम्रो लागि। यो आउनु भनेको
त्यही त अघि तपाईँले भन्नुभएको थियो क्या, अनि मैले ठ्याक्कै नोट गरेर राखेको थिएँ, अनि सोध्नु पऱ्यो भनेर।
ल ठिक छ, हो यो त हेर्नु यो के भएको छ भनेपछि यत्रो मार्केट सेलिङ आए पनि यो लेभलबाट राम्रो बाई गएको छ, अर्को दिन पनि ठ्याक्कै त्यही लेभलबाट आइरहेको छ। अझै इन फ्युचर आउँछ भनेपछि हामी फेरि पनि लिन्छौँ।
हुन्छ हुन्छ, हस् सर, त्यही सोध्नु थियो।
ल हेर्नु, जस्तै एमा गएर हेर्नु न, यो भी फर्मेसनको सपोर्ट हो होइन। अब यो सपोर्टबाट मार्केटमा के भएको छ, बाइङ गयो है। लेभललाई टच, यो विक जति तलसम्म आए पनि केही फरक पर्दैन, जस लेभललाई टच गरेर बाई गएको हुनु पऱ्यो। लेभल टच पनि छ, बाई पनि गएको छ भनेपछि यदि मार्केटले पछि आउँछ भनेपछि हामीलाई यो लेभल इम्पोर्टेन्ट छ, हामी यहाँबाट चाहिँ बाई जान्छौँ। एकचोटि पनि टच गऱ्यो, क्लोजिङभित्र दियो, अर्को दिन ओरिजिनल बाई जाँदाखेरि यो लेभल टच छ, लास्ट टच भनेको हाम्रो यहाँ छ है, डेलीको लो परेको छ यसमा, यहाँबाट चाहिँ मार्केट के भएको छ, मजाको बाई गएको छ। हजुर, जुन लेभलबाट गइरहेको छ त्यो नै इम्पोर्टेन्ट हुन्छ।
हुन्छ सर, हुन्छ, त्यही कन्फ्युज थियो अलिकति, भयो क्लियर भयो।
ल ठिक छ, अरू कसैलाई केही कन्फ्युज छ भनेपछि भन्नु है। अरू त्यो धेरै एक्स्ट्राहरू केही बुझ्नु पर्दैन है, त्यो बिस्तारै बुझिन्छ। तपाईँले यति बुझ अहिलेको लागि त्यही अघि नै मैले जति पनि भने त्यति त बुझेको हुनु पऱ्यो। यदि बुझ्नु भएन भनेपछि पनि रेकर्डेड भिडियो छ है।
अमित सर, अमित सर, त्यो हजुरले भनेको के ओपन क्लोज क्यान्डलको ओपन क्लोजमा बस्ने भन्नुहुन्छ नि त, हो त्यो एकचोटि फेरि रिपिट गरिदिनु त, म कन्फ्युज भएको छ।
हजुर, ओपन क्लोजमा बस्ने मतलब
हजुरले भन्नुभएको थियो नि ओपन माथिको फर्स्ट क्यान्डलको क्लोज र सेकेन्ड क्यान्डल थर्ड क्यान्डलको क्लोजमा बाई आयो भने भन्नुभएको थियो नि त अघि।
रोक्नु है, ल म भनिदिन्छु एकैछिन है।
यस।
ल हेर्नु, जस्तै अब हामीसँग के हुन्छ भनेपछि मार्केट कन्टिन्यू बाई गइरहेको हुन्छ नि जति बेला, हेर्नु है, जति बेला मार्केटले यसरी कन्टिन्यू बाई गइरहेको बेला चाहिँ अब हेर्नुहोस् है, अब अरू सरहरूलाई त अलिकति यो गाह्रो हुन्छ होला। अब हेर्नु न, मार्केटको प्राइस छ यहाँ गएर यो लगभग 803 3845मा गएर मार्केटको एउटा प्राइस छ। अनि हामीसँग बाई हेर्ने कि त हामीले रेसिस्टेन्स बिकम सपोर्टमा हेर्छौँ कि त सपोर्टमा हेर्छौँ। हामीसँग सपोर्ट हेर्नुहुन्छ भने 1000 पिप्स तल छ। अब यदि तलसम्म आएर हामीले बाइङ हेर्दैनौँ, हामीले चाहिँ कता हेर्छौँ भनेपछि जति पनि आफ्नो यो क्लोजिङ प्राइस अनुसारको मिठो है, मिठो ठाउँमा भएको नजिक पनि हुनुहुन्न, यो हेर्नुहुन्छ भनेपछि आफ्नो क्लोजिङ प्राइस अनुसार जम्मा त्यो लगभग 50 पिप्स तल छ सपोर्ट। हेर्नुहोस्, बुझ्नुभयो नि, 50 पिप्स तल 60 पिप्स तलको सपोर्ट हेर्दैनौँ हामीले। हेर्ने भनेको कम्तीमा पनि 150 200 पिप्स तलको सपोर्ट हेर्छौँ। नयाँलाई चाहिँ कन्फ्युज हुनुहुन्छ नहुनुलाई, यहाँ सुमित सर अलिकति एक्सपिरियन्स वाला हुन्छ, त्यही भएर हो यो सपोर्ट चाहिँ हाम्रो लागि पर्फेक्ट छ हेर्नु बाइकको लागि है। लेभलभन्दा 300 पिप्स तल छ। किन भन्दाखेरि हामीलाई जहिले पनि सर एग्रेसिभ सेलिङ आउनुपर्छ बाई जानको लागि। बाई गएको भनेर बाई जाने हेर्नुहोस्, अब हेर्नु है लोवर टाइम फ्रेममा के भयो त, हेर्नु है लोवर टाइम फ्रेममा म्यानिपुलेसन हेर्नुहोस्, देख्नु भएको नि, यो एग्रेसिभ सेलिङ हेर्नुहोस् कति आएको छ, त्यसपछि मार्केटले उठेको छ। यस्तो बेला हामीले कन्फर्मेसन हेरेर हाम्रो 1 मिनटको स्ट्राटेजीहरू युज गरेर चाहिँ अनि बल्ल हामी छिर्ने, बुझ्नुभयो नि?
अमित सर, अघि तपाईँले त्यो एरो देखाएको ठाउँमा 300 पिप्स भन्नुभयो नि, त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर हजुर थियो।
हजुर।
ल ल हेर्नु है, तपाईँ पनि अलिकति पुरानो हुनुहुन्छ भनिदिइहाल्छु। ए 31 छ कि छैन यहाँ?
छ।
30लाई एउटा जिरो थपिदिने, ए 30लाई एउटा जिरो थपिदिएपछि कति हुन्छ?
30। 300।
अनि 39लाई एउटा जिरो थपिदिएपछि,
390।
अनि त्यसपछि 8लाई एउटा जिरो थपेपछि,
80।
ए 45लाई एउटा जिरो थपेपछि 450 हो यही हो, एउटा जिरो थपिदिने।
410। हजुर।
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ कुन इन्डिकेटर के लाउनु भयो भन्न खोज्नु भएको?
इन्डिकेटर भन्नुभयो र?
होइन होइन, पिप्सको त्यो तपाईँले 300 उस गर्नुभएको थियो नि, त्यही भने यही भनेको।
ल ठिक छ। ए इन्डिकेटर त फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थमा गइसकेपछि यहीँ प्राइस रेन्ज छ यसबाट, यो
कति नम्बर, कति नम्बर हो? 2 3 4।
फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थमा जानुभयो भनेपछि फिफ्थमा छ Price range
हजुर। okay.
है। यताबाट चाहिँ हजुर
सर सर, म खाता कसरी खोल्ने? के के चाहियो डकुमेन्ट?
खाता सर।